बधाई छ यी दुई नेपाली बाल गायकहरूलाई। भारतीय टेलिभिजन जीटीभीबाट प्रसारण भइरहेको चर्चित कार्यक्रम सारेगमप लिल च्याम्प्समा दुई नेपाली बाल प्रतिभा जितको नजिक पुगिसकेका छन्। सुनसरी इटहरीका प्रथम आचार्य र सिन्धुपाल्चोक ठोक पार्कका आयुष केसी अन्तिम प्रतिस्पर्धाका रूपमा फाइनलमा प्रवेश गरेसँगै उनीहरूलाई लिल च्याम्प्स हात पार्न सक्ने बलिया दावेदारको रूपमा लिएको छ। गत फेब्रुअरी 9बाट सुरु कार्यक्रममा स्टुडियो राउन्ड, विभिन्न स्थानमा भएको अडिसन, मेगा अडिसन हुँदै दुवैले गत आइतबार जुन 2मा भएको सेमिफाइनलमा उत्कृष्ट प्रस्तुति दिँदै ग्रान्ड फिनालेमा आफ्नो स्थान पक्का गरेका हुन्। नेपालबाट सुरशाला एकाडेमीले अनलाइनबाट नै 3वटा भिडियोहरू पठाइसकेपछि प्रथम आयुष लगायत अन्य 9 जना बाल प्रतिभा लेभल 2 अडिसनका लागि दिल्ली गएका थिए। लेभल 2 अडिसनमा प्रथम र आयुष मात्र छनौट भएपछि उनीहरू स्टुडियो राउन्डका लागि मुम्बई गएका थिए। स्टुडियो राउन्डमा आयुषले आज यी वादक इश्क सुफियाना र प्रथमले अपने तो अपने होते हैं, माई तेरी चुनरिया बोलका गीतहरू प्रस्तुत गरेर निर्णायकहरूको मन जितेका थिए। झन्डै 20,000को हाराहारीमा रहेको बालबालिकाहरूमध्ये उत्कृष्ट 100, उत्कृष्ट 60, 30, 16, 9 हुँदै दुवैजना उत्कृष्ट 6मा आएका हुन्। उत्कृष्ट 6मा प्रवेश गरेसँगै प्रथम र आयुष अन्य 4 जनासँगै फाइनलका लागि निश्चित भएका हुन्। सेमिफाइनलमा 12 वर्षीय आयुष र 11 वर्षीय प्रथम दुवैलाई निर्णायकहरूले खुलेर तारिफ गरेका थिए। आयुषले सेमिफाइनलमा तुम मिले दिल खिले र प्रथमले तडप तडप गाउँदा निर्णायकहरू रिचा शर्मा, अमल मालिक सान र अतिथि गायक तथा सङ्गीतकार आनन्दराज आनन्दले दुवैमा जादुमय स्वर र प्रतिभा रहेको भन्दै तारिफ गरेका थिए। आयुषले तुम मिले दिल खिले गाइसक्दा रिचाले ईश्वरले दिएको जादुमय र सुन्दर स्वर भन्दै स्टेजमा नै गएर अङ्गालो मारेकी थिइन् भने प्रथमले तडप तडप गाइसक्दा उनी झनै भावुक भएका थिए। यति सानो उमेरमा भावनामा डुबेर कसरी यस्तो उत्कृष्ट गीत गाउन सके उनले भनेकी थिइन्। दुवैजना अभिनयको साथ गीतको भावअनुसार प्रस्तुतिले निर्णायक र दर्शकहरूको नजरमा उत्कृष्ट ठहरिएको प्रथम र आयुषका गुरु एवं गायक सङ्गीतकार अमृत छेत्रीले बताए। छेत्री नेपालमा बालबालिका र युवाहरूलाई व्यावहारिक सङ्गीत दिने र एउटा भविष्य राम्रो होस् भन्नेका उद्देश्यले स्थापना भएको सुरशाला म्युजिक एकाडेमीका संस्थापक हुन्। प्रथम र आयुष सुरशालाले सन् 2015मा सुरु गरेको खोजी प्रतिभा अन्तर्गत कान्तिपुर टेलिभिजनबाट प्रसारण भएको पहिलो राष्ट्रव्यापी बालगायन रियालिटी कार्यक्रम सुरशाला आइडल जुनियरमा अन्तिम प्रतिस्पर्धा हुन्। जुनियर आइडलमा 10मा परेका प्रतिस्पर्धीहरूमध्ये आयुष आइडल जुनियर बनेका थिए भने प्रथम फर्स्ट रनअप भएका थिए। सुरशालाबाट नै आएको आफ्ना शिष्यहरूले अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम सारेगमपमा फाइनलसम्म यात्रा तय गर्दा सुरशाला एवं संस्थापक छेत्री निकै खुसी र उत्साहित छन्। हाम्रो जस्तो सङ्गीतमा निकै कम स्रोत साधन सीमित भएको ठाउँबाट गएका त्यस्ता बालकले सारेगमपको मञ्चमा यो प्रतिभा देखाउँदा राष्ट्रको लागि गौरवको कुरो हो। अमृत छेत्रीका अनुसार निकै मेहनत र प्रयासपछि नेपाली प्रतिभा सारेगमपको अडिसनमा पुगेको हुन्। जीटीभी र सारेगमप टिमसँग सुरशाला आइडल जुनियरका बालबालिकाहरूको सहभागीका लागि प्रस्ताव गरेको करिब एक वर्षपछि मात्र प्रतिक्रिया दिएको उनले जनाए। यसबीचको दौरानमा साथ र सहयोग गर्ने सम्पूर्ण अभिभावकहरूप्रति छेत्रीले धन्यवाद व्यक्त गरेका छन्। बच्चाहरूले गरेको मेहनत नै ठुलो कुरो हो, उनीहरूले आइडल जुनियरमा दिएको प्रस्तुति उत्तिकै अब्बल थिए भनेर उनले यस प्रकारले तारिफ गरेका छन्। यतिखेर प्रथम र आयुषका अभिभावकहरू दुवैलाई साथ दिन मुम्बई नै छन्। प्रथमका बाबु काशीनाथ आचार्य ड्युटी नै छोडेर छोराको लागि करिब 6 महिनादेखि सँगै छन्। उनकी पत्नी राधिका आचार्य र छोरी पनि प्रथमको समर्थनका लागि उतै छन्। छोराको सङ्गीतप्रतिको सानैदेखिको मोह र सपना अहिले सफल हुँदै गएकोमा एकदमै खुसी छु उनले भने। फाइनल राउन्डका लागि प्रथम र आयुषको जोरदार तयारी चलिरहेको र उनले बताए। तयारीकै क्रममा रहेको प्रथमले ग्रान्ड फाइनलका लागि निकै उत्साहित र खुसी भएको कान्तिपुरलाई बताए। यहाँको तयारी र स्टुडियोमा रहेको माइक साउन्ड सिस्टम एकदमै राम्रो छ भनेर उनले यस प्रकारले भने। हामी जितेर आउँछौँ, हामीलाई अझै धेरै माया र सपोर्ट गरिदिनु होला। फाइनलका लागि आयुष र उनका अभिभावक रामकृष्ण केसी र रिता केसी पनि उत्तिकै उत्साहित छिन्।
आयुषले 3 वर्षको उमेरदेखि नै सङ्गीतमा रुचि राखेको उनका पिता रामकृष्णले बताए। सानोमा सङ्गीत सुनाएर छोरालाई खाना खुवाउने अनुभव उनले सुनाए। आयुष भने 7-8 महिनादेखि मुम्बईमा रहेकाले स्कुल र नेपाललाई एकदमै मिस गरिरहेको बताए। कान्तिपुरसँगको कुराकानीमा उनले विशेष रूपमा गुरु अमृत छेत्रीलाई सम्झेका छन् भने सारेगामापा लिल च्याम्प्सको फाइनलमा यसै साता आइतबार प्रसारण हुनेछ। धन्यवाद दर्शकवृन्द, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो वा नराम्रो लागे हामीलाई कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु हुन।